दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटिभी विशेषमा यहाँहरूलाई स्वागत गर्दछु। हामी बीटिभी विशेषमा खास विषयमा खास व्यक्तिसँग विशेष कुराकानी गर्छौँ र आज हाम्रो सन्दर्भ चाहिँ रहेको छ नेपालमा नेपाल सरकारले जुन प्लास्टिकको, खासै प्लास्टिकको झोलाको प्रयोगलाई प्रतिबन्ध लगाएको छ, यो विषयमा केन्द्रित भएर आज हामी कुरा गर्नेछौँ र केही समसामयिक आर्थिक विषयमा पनि कुरा गर्नेछौँ। यसको लागि हामीसँग हुनुहुन्छ भरत राज आचार्य। उहाँ चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घका उद्योग समितिका सहसभापति हुनुहुन्छ। त्यसै गरी International Council of Plastic Industries Association सिप्याडका council member हुनुहुन्छ र PET Product and Closure Manufacturers एसोसिएसनका president हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्दर्भ चाहिँ मिलेको छ। अब तपाईँ उद्योग समितिको पनि सहसभापति, जहाँ अहिले 200 जति उद्योग बनिएको छ क्या, व्यवसायहरू चाहिँ अहिले प्लास्टिक उद्योगद्वारा चाहिँ प्रयोग भनिरहेका छन्। नेपालको एकमात्र प्रतिनिधि International Council of Plastic Industry Association होइन त्यसको, र अब PET Product and Closure Manufacture एसोसिएसनको सभापति पनि। तपाईँलाई कति छाती पोल्याएको छ अहिले?
हेर्नुहोस्, अभियसली यो चाहिँ बडा चिन्ताजनक र निराशाजनक स्थिति छ। खास गरी यो क्षेत्रमा संलग्न भएका उद्योगी साथीहरूको लगानीको असुरक्षा, रोजगारी, यसमा जुन रोजगारी सिर्जना गरेको छ त्यो रोजगारीमा भएको चाहिँ समस्या, अब रोजगारी नै नपाउने भयो र त्यस्तै पोलिसीको इन्स्टेबिलिटी, जस्तो कुनै पनि कन्ट्रीको पोलिसीमा जुन स्टेबिलिटी छैन नि, त्यो सबभन्दा ठुलो दुःखदायी कुरा छ। अब केही चाहिँ रोजगारी बन्द भयो, केही लगानी यसमा असुरक्षित भयो, केही उद्योगीहरू चाहिँ यसबाट चाहिँ पलायन हुनुपर्ने स्थिति आएको छ यो निर्णयबाट। त्यो एउटा पार्ट होला, त्यो चाहिँ एउटा यद्यपि त्यो सानो एकाइमा छैन, तर त्योभन्दा ठुलो र निराशाजनक चाहिँ परिस्थिति के हो भने नेपालमा is it safe for the industrial investment, is it stable for the policy continuation भन्ने कुरा चाहिँ सबभन्दा ठुलो चुनौतीपूर्ण हो। जुन बेला हामी एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको चाहिँ कल्पना गरेर बसेका छौँ, कोर म्यानुफ्याक्चरिङ सेक्टरको ग्रोथ बढाउनुपर्छ जसले सस्टेनेबल इकोनोमिकलाई ड्राइभ गर्छ भनिरहेछौँ। यस्तो परिस्थितिमा यहाँका भएका स्थानीय उद्योगहरू जसलाई प्रत्यक्ष ट्याक्समा नि कन्ट्रिब्युसन गरेका छन्, रोजगारीमा कन्ट्रिब्युसन गरेका छन्, प्लस स्वरोजगार अर्को फेरि महत्त्वपूर्ण पार्ट छ। यो उद्योगसँगै संलग्न भएका, यसको भेल्यु चेनसँग संलग्न भएका उद्योगीहरूसँग जुन स्वरोजगार पनि सिर्जना गरेको क्षेत्र छ, यस्तो सबै क्षेत्रलाई एक्कासी एउटा सानो मुडमा 12 दिनको नोटिस जारी गरेर भोलिदेखि उत्पादन बिक्री वितरण बन्देज लगाउने, भण्डारण गर्न बन्देज लगाउने भनिसकेपछि भोलि कुनै पनि उद्योगको औद्योगिक उत्पादन कुनै पनि चाहिँ निर्णय मार्फत बन्द हुन्छ भनिसकेपछि त्यस्तोमा चाहिँ नीतिको निरन्तरता, सम्पत्तिको सुरक्षा धेरै ठुलो गहन चाहिँ प्रश्न खडा भएको छ। त्यो हिसाबले हामी अझ म आफै उद्योग वाणिज्य महासङ्घमा नि उद्योग समितिको सहसभापति, प्लास्टिकको इन्टरनेसनल काउन्सिलको मेम्बर र अर्को पिइटी बोतल म्यानुफ्याक्चरर एसोसिएसनको अध्यक्षको हैसियतमा यो क्षेत्र आफूले विकास गर्ने, सम्वर्धन गर्ने र यो क्षेत्रलाई विकास गर्न सकियो भने देशको आर्थिक समृद्धि सम्भावना छ भनेर हामी क्रियाशील भएका मान्छेहरूलाई त यस्तो अदूरदर्शी निर्णयले पक्कै पनि चाहिँ एक किसिमको समस्या र एक किसिमको चाहिँ अदूरदर्शिताको एउटा पराकाष्ठको रूपमा हामीले बुझेका छौँ।
जस्तो अब यहाँले गहन कुरा उठाउनुभयो, एउटा चाहिँ पोलिसी चेन्ज भनौँ कि पोलिसी डाइभर्सन भनौँ, अब यसलाई अलिकति चाहिँ होइन, अब चेन्ज पनि के भन्ने यसलाई, या त युटर्नमा आउन सकिन्न त्यस्तो कुराहरू। अरू कुरा चाहिँ एउटा इन्डस्ट्रियलिस्टले आफूमाथि गभर्निङ बडीले कुनै पनि बेला प्रतिबन्ध लाउन सक्छ आफ्नो लगानीको चाहिँ सेक्युरिटीको एस्योर नगरिकन भन्ने खालको म्यासेज भयो होइन बजार?
डेफिनेटली। हेर्नुहोस्, आजभन्दा एक महिना अगाडि मात्रै प्लास्टिक उत्पादन गर्ने उद्योग दर्ता भएको छ। त्यसको 20 दिनपछि त्यो नयाँ गरेको उद्योगले स्थापना हुन नपाउँदै यस किसिमको बन्द लगायतका निर्णयहरू बेहोर्नु पर्यो। यदि यो निर्णय गर्नु नै थियो र प्लास्टिक झोला प्रतिबन्ध लगाउनु पर्ने थियो भने ती उद्योग किन दर्ता गरियो? एउटा ठुलो प्रश्न यहाँनिर छ। त्यो भनेको इन्टर मिनिस्ट्रियल र इन्टर गभर्मेन्टल फङ्सनिङ राम्ररी भइरहेको छैन र एउटा चाहिँ मन्त्रालयले रोक्छ, अर्को मन्त्रालयले फेरि स्वीकृति दिइहाल्छ। र यो औद्योगिक व्यवसाय ऐन मार्फत दर्ता भएका सबै उद्योगी हुन्। कुनै पनि वस्तुको यद्यपि त्यसको अर्को कुरा छ, हाम्रो वस्तुले कतिको वातावरणीय प्रभाव पारेको छ, जुन जुन आरोप लगाइएको छ जुन प्लास्टिकको ब्यागले, त्यसको बारेमा पछि तपाईँलाई अझ विस्तृत जानकारी गरौँला। अहिले मात्रै नीतिगत कुरा म गर्दैछु कि अब अहिले हाम्रो वस्तुले अथवा त्यस्तो समस्या पार्यो र त्यसलाई बन्द नै गर्नुपर्ने छ भने त्यसको कुनै एउटा टाइमलाइन दिनु पर्थ्यो। त्यो टाइमलाइन दिइसकेपछि त्यो टाइमलाइनभित्र उद्योगीले त्यसलो त्यो चाहिँ रिप्लेसमेन्ट गर्न सक्छ, टेक्नोलोजी इन्हान्समेन्ट गर्न सक्छ, टेक्नोलोजीलाई ट्रान्सफर गर्न सक्छ, त्यसको टाइम फ्रेम चाहियो। उसँग कारोबार भइरहेछ, डिल दिनदिनै ट्रान्जेक्सन छ, त्यो ट्रान्जेक्सनको रिकन्सिलिएसन पनि जरुरी हुन्छ, होइन। अर्को कुरा उसँग फाइनेन्सियल इन्स्टिट्युसन्सको उसले थुप्रो लोन पनि प्राप्त गरे हुन्छ इन्डस्ट्री गर्दा अभियसली, त्यसको चाहिँ सेटलमेन्टको एउटा टाइमलाइन पनि चाहियो। ल भन्नु, त्यस्तो नभइकन 12 दिनको सूचनामा तपाईँ कुनै पनि उद्योग बन्द गर्न सक्नुहुन्छ? सबभन्दा ठुलो गहन प्रश्न त्यो छ। हेर्नुहोस्, अब कुनै पनि व्यवसाय त तपाईँको एउटा सिपमेन्ट, एउटा प्रडक्टलाई सिपमेन्ट गर्न त 10-12 दिन हामीले टाइम लिन्छौँ। ल मैले कसैको भेल्यु सिपमेन्ट गर्नुपर्ने छ भने पनि उद्योगै बन्द गरिदिने 12 दिनमा, त्यो पनि सार्वजनिक सूचना जारी गरेर, त्यो सम्भव थिएन, त्यो कदापि हुन्न। र त्यस्ता किसिमको निर्णयहरू गर्दाखेरि अभियसली म International Council of Plastic Industry Association, जहाँ 50वटा कन्ट्री चाहिँ मेम्बर छन्, 65 एसोसिएसन वर्ल्ड वाइड मेम्बर छन् र सबैका लार्जर इकोनोमिकहरू युएस, वेस्टर्न युरोप, अमेरिका, त्यसपछि सबै 7वटै कन्टिनेन्ट, अस्ट्रेलिया, एसिया सबै त्यसमा मेम्बर छन्। र हामीले जुन एक्सपेक्टेड एफडिआईको चाहिँ कन्ट्री भनिरहेछौँ ती सबै पनि यसका मेम्बर हुन्। त्यसो भइसकेपछि यस्तो किसिमको म्यासेज जब हामीले हाम्रो नेटवर्क मार्फत सार्वजनिक गऱ्यौँ, they are sucked. मलाई ब्रिटिस प्लास्टिक फेडरेसनको एउटा इमेल प्राप्त भएको छ, they are sucked to still यो संसारमा यस्ता पनि सरकार छन् जसले त्यसको चाहिँ एथेन्टिक चाहिँ रिसर्च बिना, डाटा त्यसको चाहिँ फाइन्डिङ्स बिना त्यस्ता किसिमका निर्णय गर्छन् भनेर मलाई सेक्रेटरी जनरलले पनि यो इमेल प्राप्त पठाउनु भएको छ। त्यसो हुँदा ग्लोबल्ली यो म्यासेज गइरहेको छ। यो म्यासेज ग्लोबल्ली जानु भनेको नेपालको लागि वास्तवमा बिजनेस कन्फिडेन्स बिल्डिङ मेजर्स भन्छ नि, हो, त्यो मेजर्स घट्नु, doing business in Nepal is also the risk भन्ने एउटा पार्ट हो, होइन। यो स्थिति छ। र हाम्रो एउटा कन्भेन्सनले पनि के गरेको थियो भने यदि त्यस्तो किसिमको निर्णय गर्छन् र प्लास्टिक को झोला जो चाहिँ आफैमा वातावरण मैत्री छ, म त त्यो भन्छु। हेर्नुहोस्, यो प्लास्टिकको झोला उत्पादन गरेर हामीले वातावरणलाई संरक्षण गरेका छौँ, यसो हो कुरो, यसको तथ्य र तथ्याङ्क छ मसँग। त्यसो हुँदाखेरि वातावरणलाई संरक्षण गर्ने त्यस्ता प्लास्टिकका झोलाहरूलाई रोकेर त्यो सरकारले अदूरदर्शी निर्णय गर्छ भने त्यस्ता सरकारहरूलाई हामीले इन्टरनेसनल कन्भेन्सनले पनि एउटा डिक्लेरेसन के गरेको छ भने short sighted view of government, risk in the investment and volatile for the industrial relations भन्ने एउटा हामीले टाइटल दिएको छौँ। भोलि त्यो टाइटलबाट नेपाल चाहिँ कमसेकम विभूषित नहोस्, मेरो चाहना त्यो छ, छिटोभन्दा छिटो रेक्टिफिकेसन होस् भन्ने पार्टहरू छ। अब जहाँसम्म यो झोलाले वातावरण मैत्रीका लागि मैले झोला उत्पादन गरेको छ भन्नुभएको छ भन्ने कुरा प्रश्न आउला तपाईँको। यो कस्तो हो भने नि, हामी क्योटो प्रोटोकलमा हामीले साइन गरेका छौँ। क्योटो प्रोटोकल भनेको कार्बन इमिसन CO2 reduction गर्ने म्यानुफ्याक्चरिङमा भनेर, त्यसलाई हामी ट्रेडिङ गर्छौँ पनि भनेका छौँ। हेर्नुहोस् है, प्लास्टिकले को अल्टरनेटिभ्समा जुन ब्याग्स युज हुन्छ त्यो ब्यागले 40% मोर इनर्जी युटिलाइजेसन गर्छ, 70% मोर एयर पोल्युसन गर्छ र 60% मोर वाटर पोल्युसन गर्छ। यो तथ्याङ्क हो, होइन।
फरेस्टेसन पनि बढाउला त्यसले।
फरेस्टेसन पनि ड्यामेज गर्छ, यो तथ्याङ्क हो। यो प्लास्टिकको अल्टरनेटिभ जस्तो हामीले चाहिँ कटन ब्याग्स भन्छौँ हामीले अथवा अरू कुनै पेपर ब्याग भन्छौँ, त्यसले यस्तो किसिमको भयावह स्थिति ल्याउँछ। हेर्नुहोस् है, त्यसपछिको अब प्लास्टिकले रिन्युअल, रियुज, रिसाइकल यस्तो क्वालिटीको प्रडक्टहरू छन् जहाँ नेचुरल रिसोर्सको प्राप्ति झन् पछि झन् घटिरहेछ। नेचुरल फाइबर त छैन नि, हामीले जुन बेला जुट बहुत उत्पादन गर्थ्यौँ, आज कहाँ छ नेपालको जुट छैन। भनेपछि आज संसारमा यो रिसाइकल, रिन्युअल र रियुजेबल प्रडक्टहरू आएको छ, तिनीहरूको म्याक्सिमम् युटिलाइजेसन गरेर हामीले त्यसबाट बेनिफिट लिने हो।
त्यतातिर हाम्रो ध्यान जान जरुरी थियो र जसले गर्दा कार्बन रिडक्सनमा, CO2 emission रिडक्सनमा हाम्रो महत्त्वपूर्ण योगदान दिन्छ। हेर्नुहोस्, त्यसले हाम्रो झन् कार्बन ट्रेडिङको मात्रा बढाउँछ। कुरो यसो हो। अब जहाँसम्म जस्तो प्लास्टिकको झोलाले जुन चाहिँ त्यही पनि यत्र तत्र जताकतै प्लास्टिक त देखिन्छ यहाँ, त्यो भनेको म्यानेजमेन्टको इस्यु हो। This is not a plastics ब्याग्सले निकालेको पोल्युसन होइन, त्यो त म्यानेजमेन्टको इस्यु हो, व्यवस्थापनको इस्यु हो।
Pollution issue.
व्यवस्थापन गर्न सक्नु भएन भने जुनसुकै हो, तपाईँको किचनमा फोहोर भयो भने किचन पनि फोहोर हुन्छ नि। तपाईँले आफ्नो लाउने किचनमा भएका सामान राख्नु भएन भने किचनै निकालेर फाल्ने कि किचन फोहोर बनाएर खाना बनाउने त्यहाँ, यसले ब्याक्टेरिया क्रिएट गर्यो भनेर। त्यो इन्भाइरोमेन्टल इस्यु चाहिँ दुईवटा हुन्छन्, एउटा भिजिबल एउटा इन्भिजिबल। हामीले बुझेको जुन इन्भिजिबल अहिले इन्भाइरोमेन्टल छ, जस्तो एयरमा मिक्सिङ भएको पोल्युसन हेर्नुहोस्, यहाँ यत्रो दूरी धुलो छ, बिसौँ वर्षदेखि गाडी चलिरहेको छन्, त्यो ठुलो पार्टलाई हामी नहेरेर भिजिबल पोल्युसन जुन चाहिँ देख्न सकिने छ त्यो चाहिँ पोल्युसन नै नभनौँ, त्यसलाई चाहिँ एक किसिमको वेस्ट, भिजिबल वेस्ट, त्यसलाई म्यानेज गर्नु पऱ्यो, त्यसलाई रिसाइकलिङ गरौँ। हाम्रो प्रस्ताव रिसाइक्लिङ गर्ने युनिट राखौँ। अलरेडी हाम्रो यहाँ कम्पनी पनि दर्ता भइसकेको छ रिसाइक्लिङ युनिट, जसले 40 metric ton recycle unit requirement छ, जम्मा 10-12 टन मात्रै नेपालमा पर डे निक्लिन्छ प्लास्टिकको रिसाइकल वेस्ट।
प्लास्टिकको।
त्यसबाट फर्निस ओइल बन्छ र त्यसबाट कत्रो राम्रो बेनिफिट हेर्नुहोस् त, कति धेरै रोजगारी प्राप्त होला। हामीले ओइल अलिकति भए पनि त्यसबाट डिजेल क्रिएट गर्न सक्यो भने कति चाहिँ यहाँ ट्रेड डेफिसिट छ त्यो घट्ला। हामी त्यतातिर गयो खै, त्यतातिर कि हामी किन जाँदैनौँ। अब केही प्रयत्नहरू, केही इन्फ्लुएन्स, केही चाहिँ प्रयास पाऱ्यो भने त्यतिकै पछाडि लाग्ने हो कि कमसेकम यसमा रिसर्च हामीले पनि एउटा कम्प्रिहेन्सिभ रिसर्च गरौँ। हिजो अब यो उद्योगिकको साइडबाट होइन, इन्भाइरोमेन्टको इस्युबाट, इन्भेस्टमेन्टको इस्युबाट सबैलाई इम्प्याक्ट पर्ने गरेर विन विन सिचुएसनमा जाउँ भने त्यो प्रस्ताव पनि मानिएन। रिसाइकलिङ युनिट गरौँ, जुन पैसा अहिले झोला ब्याग बन्द गरौँ भनेका छन् त्यो पनि प्रस्ताव मानिएन। यसको मतलब चाहिँ के छ भने नि, यहाँ चाहिँ इन्डस्ट्रियल आउटपुटले केही न केही हेर्नुहोस्, इन्भाइरोमेन्ट सो कल्ड म भन्छु त्यसलाई म्यानेज गर्न नसकेको त्यो कथित भन्छ, सो कल्ड इन्भाइरोमेन्टल इम्प्याक्ट त आइहाल्छ। सिमेन्टले पनि धुलो निकाल्ला होइन, त्यसलाई नि म्यानेज गरिएन भने म्यानेज त्यहाँ पनि गर्नु पऱ्यो। चुरोटले त मानव स्वास्थ्यलाई हानिकारक बनाउँछ, पऱ्यो चुरोट त्यो पनि बन्द गरिदिनुहोस् होइन, डिस्टिलरीको त्यस्तै छ त्यो पनि बन्द गरिदिनुहोस्। अनि राजस्व कहाँबाट आन्तरिक राजस्व तपाईँले क्रिएट गर्न सक्नुहुन्छ एउटा पार्ट। अर्को पार्ट चाहिँ के भने कहाँबाट रोजगारी सिर्जना गर्न सक्नुहुन्छ अर्को पार्ट। हरेक इन्डस्ट्रीमा त्यही न केही न केही त इम्प्याक्ट आउँछ नि। त्यसो हुँदाखेरि इन्डस्ट्रियल इम्प्याक्ट, इन्भाइरोमेन्टल जो जो इम्प्याक्ट छन् त्यसलाई म्यानेज गरौँ, कलेक्टिभली म्यानेज गरौँ। इन्डस्ट्रियल साइजबाट पनि हाम्रो एउटा सर्टेन मापदण्ड क्रिएट गरौँ, त्यो मापदण्ड अनुसार त्यसलाई प्रोसेस गरौँ, त्यसलाई म्यानुफ्याक्चरिङ गरौँ, त्यसलाई ट्रेडिङ गरौँ, त्यसलाई त्यसो गर्ने भने त्यो बन्दै गरेर सबै गरेर बिचल्ली पारेर रोजगारी पनि बन्द गराएर आज 4000 मान्छे प्रत्यक्ष संलग्न छन्।
जस्तो हेर्नु अब
अस्ति तपाईँले सडकमा पनि देखिसक्नुभयो होला, 4000 भन्दा बढी श्रमिकहरू आए। अब तिनलाई के हामी फेरि मध्यपूर्व एसियातिर पठाउने, त्यतैतिर हाम्रो चाहिँ भिसाको लागि अहिले कतारले आवेदन पनि के जिरो भिसामा लान्छ भनेको छ, फेरि त्यहीँ पठाउने कि हामीले आत्मसम्मान सहितको नेपालमा गर्ने?
जस्तो अब गभर्मेन्ट एक किसिमले भन्दाखेरि चाहिँ स्टेप अप भइसकेको अवस्था हो। अब स्टेप डाउन गर्नलाई पनि एउटा सेफ ल्यान्डिङ त खोज्नु पऱ्यो होइन। अब प्लास्टिकको जुन प्रयोगकर्ता अथवा भनौँ व्यवसायहरूले आन्दोलन त गरिरहनु भएको छ। मेजर कुरा चाहिँ उहाँको आन्दोलनले यो गल्ती भनौँ अथवा चाहिँ यो स्टेपलाई रिभोक गर्छ भन्नुभन्दा पनि पब्लिक रेस्पोन्स र निड एसेसमेन्ट मेजर कुरा हो होइन। उहाँहरूले आन्दोलन गरेर जित्ने चाहिँ त्यो जनआन्दोलन पक्कै होइन होला, होइन। पब्लिकले पनि त्यो निड फिल गरे हुनु पर्यो र त्यो निड एसेसमेन्ट चाहिँ सरकारले गर्नु पर्यो। त्यतातिर चाहिँ के काम भइरहेछ त अहिले?
होइन, आन्दोलन चाहिँ के हो भने नि एउटा मेसेज हो त्यो। हामीलाई पनि यो थाहा छ कि आन्दोलनले कुनै पनि समस्या समाधान गर्दैन, छलफल गर्नुपर्छ, वार्तामा बस्नुपर्छ, डिस्कसन गर्नुपर्छ। हामी त्यसमा होइन होइन तर हो अब
तपाईँले एउटा पावर पोइन्ट देखाइनु पर्यो कि त्यो निर्णय गर्ने मन्त्रीहरूलाई यो यसरी प्रयोग हुन्छ। अब दुध पनि चाहिँ प्लास्टिक नहुने हो भने दुधको प्याक आउँदैन अथवा चाहिँ होइन धेरै खाले कुराहरू बुझाउनु पऱ्यो तपाईँले।
डेफिनेटली होइन, त्यो चाहिँ हामीले यस्तो छ, हाम्रो साइडबाट पनि त्यसलाई कम्युनिकेट गर्न कमजोरी भयो होला, त्यो हामी स्वीकार्छौँ। र सरकारले पनि त्यसलाई कम्युनिकेट लिन चाहिँ नसक्या होला। कसैले भनिदियो यसबाट एकदम पोल्युसन भइरहेछ, ल यही बन्द गरिदियो आनन्दै, त्यस्तो किसिमको निर्णय होला।
अन्त नेपालमा आइएनजिओ खेती नै छ त्यो त, अब त्यसमा
तर खेती त्यो खेती नै छ होइन। त्यसो हुँदाखेरि अब सरले भने एकदम ठिक कुरा हो तपाईँले भनेको, र यो कमसेकम एउटा हामीले भनेको नि त्यही हो, फेरि रिसर्च गरौँ, स्टडी गरौँ, सर्टेन टाइम लिउँ। यदि साँच्चै नेपालमा प्लास्टिकको झोलाले वातावरण सबै बिगारेको छ, योले ठुलो स्वच्छ सफा हराभरा चाहिँ आज काठमाडौँ हुन्छ भने हामी उद्योगी पनि बन्द गर्न तयार छौँ, किनभने हामी पनि यही समाजका पक्ष हौँ, हामीलाई पनि स्वच्छ सफा काठमाडौँ चाहिन्छ। तर त्यसको सट्टा हामीलाई पुरा चाहिँ हाम्रो इन्टरनेसनल प्र्याक्टिस छ। ग्लोबल्ली हेर्नुहोस्, अमेरिकामा 100 बिलियन्स भनेको 100 अरब झोला प्रति इयर बिक्री हुन्छ, जसमा सम्म 10 अरब मात्रै चाहिँ पेपर ब्याग बिक्री हुन्छ। 100 अरब तपाईँको युकेमा 65 बिलियन्स क्यारी ब्याग हरेकचोटि युज हुन्छ। 65 चाहिँ पर क्यापिटा कन्जप्सन छ, 65 केजी। युएसमा 109 केजी पर क्यापिटा कन्जप्सन छ। चाइनामा तपाईँको $1.8 ट्रिलियन चाहिँ आरएमबीको लास्ट इयर उनीहरूले सिपमेन्ट गरेको छ है। त्यहाँ चाहिँ तपाईँको झन्डै झन्डै 45 पर केजी छ। इन्डियामा चाहिँ 25 पर केजी छ हो कि, अनि नेपालमा जम्मा 1 केजी छ पर क्यापिटा।
पर क्यापिटा प्लास्टिक कन्जम्सन।
अनि त्यति लोमा हामी प्लास्टिकलाई युजेज गरेका छौँ। र इन्ट्रेस्टिङ अर्को डाटा पनि तपाईँलाई बताउँछु, यी सबै कन्ट्रीमा plastic third largest manufacturing sector हो। यदि कन्ट्रीको प्रस्परस चाहनुहुन्छ र ग्रोथ चाहनुहुन्छ भने प्लास्टिकको इन्भेस्टमेन्ट र म्यानेजमेन्ट दुइटै है, इन्भेस्टमेन्ट र म्यानेजमेन्ट सँगै लिएर जानुभयो भने रोजगारी नै सिर्जना हुन्छ प्लास्टिक। किनभने प्लास्टिक अहिले वस्तु होइन, is a life style. तपाईँले एभ्री डे एभ्री सेकेन्डमा प्लास्टिकले टच गरिरहेछ, चाहे तपाईँको क्यामेरा होस्, चाहे तपाईँको टेलिभिजन होस्, चाहे तपाईँको पेन होस्, चाहे तपाईँको बोटल्स होस्, चाहे तपाईँको क्याब ब्याग होस्, चाहे तपाईँको गाडी होस्, everywhere is plastic. Plastic is also interconnected to the other industrial product line. त्यसो हुँदाखेरि हामी यसबाट भाग्ने त प्रश्नै छैन र सक्दै सक्दैनौँ। अझ हाम्रो जस्तो मुलुक जहाँ आयातै आयात गरे सारा वस्तुहरू आएछ, ती सबमा प्लास्टिकै प्रयोग भएर आउँछ। र प्लास्टिकको अल्टरनेटिभमा जुन हामीले प्लास्टिक जस्तो लागिरहेछ फाइबर, त्यो पनि प्लास्टिकै हो, पिपी। हामी एउटा प्लास्टिकबाट फेरि अर्को प्लास्टिकमा सिफ्ट भएन हो अहिले त्योभन्दा। र जनस्तरको कुरा जुन छ, तपाईँले भन्नु जनस्तरबाट आउला, जनस्तरमा प्रतिरोध पनि भइरहेछ। हेर्नुहोस्, कालीमाटीको तपाईँको अस्तिको घटना पनि तपाईँले बुझ्नुभएको होला। अब यो के छ भने नि, अब कन्ज्युमर प्राइस इन्डेक्स अर्को एउटा बडा ठुलो इम्प्याक्ट भएको छ। हेर्नुहोस्, 1 रुपियाँ प्लास्टिकको क्यारी ब्याग पाउँछ, अब 5 रुपियाँमा पेपर ब्याग पाउँछ, 100 रुपियाँमा अर्को ब्याग पाउँछ जुन चाहिँ जुटको ब्याग भनिन्छ। भने तपाईँ आफै बुझ्नुहोस्, अब हरेक वस्तुमा त्यो भेल्यु एड हुने भयो, 5 रुपिज 100 रुपिज भने त्यसपछि तपाईँले 20 रुपियाँ केजीमा कुनै आलु लाउनु भएको छ भने तपाईँको 25 रुपियाँ केजी भयो, 5 रुपियाँ, त्यो तपाईँ कसँग लिइरहेको छ? त्यो कन्ज्युमरबाट प्राइस बढेन। हामी यत्रो महँगी बढिरहेछ, हामी कहाँ हरेक वर्ष चाहिँ राष्ट्र ब्याङ्कको पनि तथ्याङ्कले चाहिँ तपाईँले के अरे इन्फ्लेसन बढिरहेछ, कमसेकम महँगीको रेट घटाउ घटाउ भन्ने राष्ट्र ब्याङ्कको स्ट्याटिस्टिक्सले देखाएको छ। हामी त्यतातिर उन्मुख नभएर लाइट वेट, इजी होइन, चाहिँ कस्ट इफेक्टिभ र recyclable renewal energy, renewal product लाइनतिर हामी किन नलाग्ने, त्यहाँतिर जाउँ। त्यो नेपालको सस्टेनेबल इस्युज हो, हाम्रो भनाइ त्यो हो र वास्तवमा यो तथ्य पनि हो।
एक साइडबाट हेर्दाखेरि चाहिँ र अहिले पब्लिक फिडब्याक हेर्दाखेरि, कन्ज्युमर बिहेभियर हेर्दाखेरि के देखिन्छ भने यो धेरै दिन टिक्दा पनि टिक्दैन। अब तपाईँहरूले त भन्नु होला हामीले आन्दोलन गरेर फिर्ता गऱ्यौँ भन्नु होला, तर निर्णय गर्ने मान्छेले पनि घरमा त सम्झिरहेको होला त्यो प्लास्टिक युज कति इम्पोर्टेन्ट छ भन्ने कुरा। यसो हेर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँहरू दुईजनालाई विन विन होला जस्तो छ। आइएनजिओलाई नै अलिअलि पैसा खर्च गरियो, त्यो 5-7 दिन बन्द गर्यो, ठिक्क भयो, पैसा खर्च गरेर देखाउनु पायो उसले पनि। तपाईँहरूलाई पनि चाहिँ अब आन्दोलन गर्यो भने तपाईँ रिभोक हुन्छ, ठिकै होला जस्तो हो कि कस्तो छ अवस्था?
होइन, यो वास्तवमा तपाईँले बडा जायज प्रश्न उठाउनुभयो। यो त मलाई ग्लोबल प्र्याक्टिस पनि मलाई ज्ञान छ। ती ban on plastic is a failure program globally, not only the Nepal. यस्ता किसिमका इफोर्ट संसारका हरेक देशले गरिसकेका छन् है। यो threat to the plastic is we already faced. स्पेनमा 2011मा यही भयो, 20 दिनमा स्ट्रेटमा आएर सारा जनता प्लास्टिक ल्याउनु पर्ने स्थिति भयो। 2012मा साउथ अफ्रिकामा यही कहानी भयो।
त्यहाँ चाहिँ एउटा zero waste management strategy develop भयो, यसैको आउटपुट कहिलेकाहीँ त्यस्तो राम्रो पनि हुन्छ होइन। अहिले सबभन्दा बढी क्यारी ब्याग त्यही युज हुन्छ। इटालीले त्यसलाई 5 दिन पनि टिकाउन सकेन 2010मा, इन्डस्ट्रियल प्रोडक्ट हिट भयो भनेर उनीहरूले फिर्ता गरे, रिसोरिङ भयो जब्सहरू भनेर उनीहरूले फेरि तुरन्त त्यसलाई फिर्ता गरे। यो संसारकै हो यो, तर हामीलाई अहिले खुसी लागेको छैन। तपाईँको यो चाहिँ फिर्ता गरे पनि हामी आन्दोलन फिर्ता गऱ्यौँ, हामी यसमा गर्व गर्दैनौँ। हामीलाई जुन इन्डस्ट्रियल प्रोडक्सन हिट भयो, जुन हाम्रो रिस्क भयो, हाम्रो कस्ट अफ डुइङ बिजनेस बढ्यो नि केही न केही 1.5-2 घन्टा काम गर्दाखेरि, त्यो ठुलो कुरा हो। र जुन निराशा सिर्जना भयो हेर्नुहोस् उद्योगी साथीहरू, सबै युवाहरू यसमा संलग्न छन्, कोही होइन कोही स्वरोजगार प्राप्त गरेका मान्छेहरू छन्, उहाँहरूको जुन चाहिँ रिस्क भयो, त्यसो हुँदाखेरि त्यो ठुलो अर्को ठुलो इम्प्लिकेसन हो कि मैले अघि नै भने यो सामान्य इम्प्लिकेसन होइन। तपाईँ कोही मान्छेले रोजगारी सिर्जना बन्द भयो होला, त्यसले जुन यो आजकल भन्छ नि हामी पिस प्रोसेसमा छौँ भन्छ नि, त्यो पिस कन्फ्लिक्टको रिजोल्युसन भन्छ नि, त्यो कन्फ्लिक्ट मिटिगेसनको रिजोल्युसन पनि हो। जनता बेरोजगार भयो भने के हुन्छ, स्वरोजगार भयो भने के हुन्छ, त्यसबाट फेरि अर्को कन्फ्लिक्ट सिर्जना हुन्न। त्यो त सबै हामीले बुझे होइन होइन। राजनीति अस्थिरता, आर्थिक चाहिँ सम्पन्नतासँग जोडिया छ भनेकै हो नि त। अनि त्यतातिर हामी उन्मुख हुनु भने त्यो दुःखदायी स्थिति हो। जहाँसम्म विन विनको सिचुएसनको कुरा छ, ठिक छ, सरकारले यस्तोमा एक निर्णय नै गरिसक्यो, हामी निर्णय यस्तो गरेर निर्णय हामी कसरी चाहिँ फिर्ता लिने जस्तो लाग्छ भने हामीले एउटा कम्प्रिहेन्सिभ एउटा कमिटी गठन गरौँ जसले रिसर्च र तथ्याङ्क बेस गर्छ। तत्कालका समूहको लागि जुन बेलासम्म त्यसको रिपोर्ट आउँदैन त्यो बेलासम्मको लागि प्लास्टिक यथावत रूपमै सञ्चालन गर्न दिउँ। यदि रिपोर्टले, यदि तथ्य र तथ्याङ्कले नेपालको सबभन्दा ठुलो पोल्युसनको चाहिँ र सबभन्दा ठुलो कारक प्लास्टिक ब्याग हो भन्ने हामी पनि कन्भिन्स भएछौँ, ग्लोबल कम्युनिटी पनि यसमा कन्भिन्स भएछ र रिसर्च र फाइन्डिङले भएछ भने त त्यो ठुलो कुरै रहेन नि। हामी त्यो रूपमा विन विन सिचुएसनमा जान्छौँ। जहाँसम्म हामीले वातावरण मन्त्रालयसँग सम्बन्धित अधिकारीसँग नै हामीले यो विषयमा छलफल गऱ्यौँ, तर उहाँहरूको सबैको भनाइ चाहिँ के छ भने हामी कार्यान्वयन गर्ने निकाय हौँ, हामीलाई चाहिँ यो वातावरण कि संसदको एउटा समिति छ, उहाँले निर्देशन जारी भयो भन्नुभएको छ। अब मैले माननीय सभासदज्यूलाई तपाईँको यो मिडिया मार्फत पनि के आह्वान गर्न चाहन्छु भने उहाँहरू हाम्रा पनि प्रतिनिधि हो र सबै जनताका पनि प्रतिनिधि हो। उहाँहरूको ठुलो उत्तरदायित्व संविधान निर्माण हो। यद्यपि देशका अनि जल्दा बल्दा समस्याहरूलाई समाधान गर्ने हो। सबै पार्टीको मेनिफेस्टोमा, सबै राजनीतिक दलका चाहिँ घोषणामा, सबै राजनीतिक दलको अभिष्ट चाहिँ के हो भने रोजगारी सिर्जना गर्ने, आर्थिक समृद्धि गर्ने हो भने अब तपाईँहरूले चलिरहेका उद्योगहरू बन्द गरेर यसमा भएका रोजगारीहरूलाई चाहिँ समाप्त पारेर थुप्रो मान्छेहरूलाई बिचल्ली बनाएर बनाएको आर्थिक सम्पन्नता र आर्थिक चाहिँ त्यो चाहिँ परिकल्पना कस्तो हो है। यदि त्यसो हो भने त्यो चाहिँ सरासर गलत हो र अदूरदर्शी निर्णय हो। र वास्तवमा अहिले बडा राजनीतिप्रति निराशा छ जनतालाई। हरेक युवाले अहिले भन्छ एकजना राजनीतिज्ञ निर्माण भयो भने 100 जनाको रोजगारी खोज्छ, एकजना उद्यमी चाहिँ सिर्जना भयो भने 100 जना रोजगारी दिन्छ भन्ने टाइपको एउटा निराशाजनक भनौँ न पोलिटिक्सप्रतिको त्यस किसिमको चाहिँ नयाँ युवाहरूमा त्यस किसिमको भावना जागृत भएको छ। यस्ता निर्णय गर्दै गइयो, यस्ता निर्देशन जारी गर्दै गइयो भने नि फेरि साँच्चै होछ कि भन्नेतिर पनि मान्छेलाई जान्छ। तर युवा जनमानसमा जुन निराशाको पैदा सिर्जना हुन्छ त्यो नगरौँ। र माननीय सभासदज्यूहरूलाई उहाँहरूले पनि अहिले वास्तवमा यो उहाँहरू हाम्रा राजनीतिक दलका प्रतिनिधि हो, के अरे हाम्रा पनि प्रतिनिधि हो र उहाँहरूलाई हाम्रो अनुरोध के छ भने नि कुनै पनि निर्णय गर्दाखेरि अहिले एउटा अदालत जस्तो निर्देशन गर्ने, त्यसबाट रिसर्च फाइन्डिङ नगर्ने, त्यसको चाहिँ डाटाबेसमा एनालाइसिस नगर्ने, कसैले भनेको भकाउमा होइन त्यसमा इन्फ्लुएन्समा लागेर त्यस्ता निर्णय गर्दाखेरि सबै चाहिँ कि नेपालको इज्जत प्रतिष्ठा र बिजनेस कम्युनिटी एट लार्जमा त्यसले चाहिँ कन्फिडेन्स बिल्डिङ मेजरमा समस्या सिर्जना गर्छ। र त्यस्ता निर्णयहरू पनि सकेसम्म सोच्छौँ, सकेसम्म बन्द गरौँ। र उहाँहरूलाई पनि यदि त्यस्तो लागेको हो भने हामीले तथ्य तथ्याङ्कको बेसमा मैले उहाँहरूलाई पनि प्रस्ताव गर्छु र त्यसरी हामी अगाडि बढौँ। यो हो।
दर्शकवृन्द, हामी सरकारले प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध जुन लागेको छ काठमाडौँ उपत्यकाभित्र, त्यो विषयमै केन्द्रित भएर कुरा गरिरहेका छौँ। हामीसँग भरतराज आचार्य हुनुहुन्छ। उहाँ चाहिँ एफएनसिसिआईका उद्योग समितिका सहसभापति हुनुहुन्छ, International Council of Plastic Industries Association सिप्याडका council member हुनुहुन्छ र PET Product and Closure Manufacturers एसोसिएसनका president हुनुहुन्छ। हामी उहाँसँगको कुराकानीलाई जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि।